विवाह। पत्नी तुल्यम नास्ति मित्रम दारेषु धर्मनिष्ठया सा धर्म पत्नी सदा वन्द्या यामा धर्मो न हीयते। अर्थात् पत्नी जस्तो मित्र अरू कोही हुँदैन। उनी धर्ममा निष्ठावान हुन्छन् र त्यस्ती धर्मपत्नी सधैँ पूजनीय हुन्छन्। उनले धर्मको पालना गर्दछन्, जसको कारण जीवनमा धर्मको मूल्य घट्दैन। 2010 सालमा म 13 वर्षको भएँ। अहिलेको समयमा यो उमेरलाई टिन एज भनिन्छ, जहाँ केटाकेटीको किशोरावस्था सुरु हुन्छ। तर त्यति बेलाको काल जुग फरक थियो। हामीलाई चाहिँ अब विवाह गर्ने उमेर भइसक्यो भनिन्थ्यो र विवाह गराउने कसरत सुरु भइहाल्थ्यो। इष्टमित्रका कानमा केटी खोज्ने सन्देश अभिभावकले पुर्याइहाल्नुहुन्थ्यो। त्यति बेला विवाहको विषयमा अलि चाँडो भयो कि अहिले नै नगरौँ कि भनेर नाइनास्ती गर्ने आँट केटाले पनि गर्न नसक्ने, केटीले त झन् भन्नै नसक्ने अवस्था थियो। केटाको जुङ्गाको रेखी नै नबसी, केटी रजस्वला नै नभइकन विवाह गराइदिने चलन थियो। समाजमा 8 वर्षको बालकको र 5 वर्षकी बालिकाको पनि विवाह हुने परम्परा थियो। मेरो पनि घरमा विवाह गर्नुपर्ने कुरा चल्न थाल्यो। त्यति बेला विवाह गर्दा साटो पोल्टो गर्ने चलन पनि थियो। केटाले केटी हेर्ने, केटीले केटा हेर्ने कुरै थिएन। कोसँग विवाह हुँदैछ भन्ने कुरा विवाह गर्नेलाई थाहै नहुने। इष्टमित्रसँग कुरा चलाएर बुवाहरू गएर केटी माग्नुहुन्थ्यो। कुटुम्बले दिन्थे, जन्ती लगिन्थ्यो। विधि अनुरूप विवाह सम्पन्न हुन्थ्यो। वैवाहिक जीवनमा भावनात्मक समझदारी भन्दा शास्त्रीय मान्यताहरू अत्यधिक महत्त्वपूर्ण ठानिन्थे। राम्रो कुलको खोजी हुन्थ्यो। कुलको सन्दर्भमा विद्वान चाणक्यको भनाइ याद आयो, वर यत् कुलजा प्रज्ञो विरूपामपि कन्यकामं रूपवतीं न निचस्य विवाह सदृश्य कुले। अर्थात् बुद्धिमानले राम्रो कुलमा जन्मिएकी कुरूप कन्यासँग पनि विवाह गर्नु, तर नीच कुलकी रूप र शील भए तापनि विवाह गर्नु हुँदैन। यसकारण विवाह समान कुलमा योग्य हुन्छ। मेरो र माइलो दाईको एकै दिन विवाह गर्ने कुरा चलिरहेको थियो। उहाँको सीमात्मक कुरा चलाइएको थियो। मेरो चाहिँ प्युटारको न्यौपाने परिवारमा। परिवार राम्रो थियो, कुल राम्रो थियो। ससुरा बुवा जीवनाथ न्यौपाने र सासुआमा लीलामाया न्यौपानेको छोरी ढाका कुमारी न्यौपानेसँग मेरो विवाह तय भयो। मनुष्य जीवनमा विवाह महत्त्वपूर्ण कार्यमध्ये पर्दछ। शास्त्रहरूले वैवाहिक जीवनको सफलताका लागि गुण मिलानलाई निकै महत्त्व दिएका छन्। ज्योतिष शास्त्र अनुसार विवाहमा अष्टकूट मिलान गरिन्छ। यो भनेको वर्ण, वश्य, तारा, योनि, गण, ग्रह, मैत्री, भकुट र नाडी हुन्। सफल र आनन्दित वैवाहिक जीवनका लागि नाडी मिलान एकदमै महत्त्वपूर्ण हुन्छ। नक्षत्र अनुसार नाडीलाई आद्य नाडी, मध्य नाडी र अन्त्य नाडी गरी 3 प्रकारमा वर्गीकरण गरिएको हुन्छ। शास्त्रमा भनिएको छ, आद्य नाडी वरम हन्ति, मध्य नाडी तु कन्यका, अन्त्य नाडी दयो मृत्यु, नाडी दोषम त्यजेत बुधम। अर्थात् यदि वर वधु दुवैको आद्य आद्य नाडी छ भने वरलाई अनिष्ट हुने, मध्य मध्य नाडी छ भने वधुलाई अनिष्ट हुने तथा अन्त्य अन्त्य नाडी छ भने दुवैलाई अनिष्ट हुन्छ भनिएको छ। तर यसो भन्दैमा नाडी मिलानले मात्र वैवाहिक जीवन सुखमय हुन्छ भन्ने चाहिँ होइन। कसैको गुण मिलान थोरै भए पनि नाडी, गण, भकुट आदिको दोष नलागी सुखद वैवाहिक जीवन रहन सक्ने पनि भनिएको पाइन्छ। सबै जोडीको भने जस्तो सबै कुरा मिल्छ भन्ने छैन। नमिलेको खण्डमा उपयुक्त विधि मार्फत मिलाउन पनि सकिन्छ। घरमा विवाहको धुमधाम तयारी भयो। बाहरूले बजार गएर आवश्यक सरसामान, लुगाफाटो, गरगहना, विवाहको सामग्री इत्यादि किनेर ल्याउनु भयो। त्यति बेला बजार भाउ सस्तो थियो। सुनको भाउ प्रति तोला 70 रुपियाँ थियो। विवाहको दिन घरमा इष्टमित्रहरूको चहल पहल सुरु भयो। घर गाउँलेहरू जन्ती जान तयार भएर आए। सबैजनाको व्यस्तता र चटारो देख्दा मलाई पनि रमाइलो लागिरहेको थियो। उत्साह र उल्लासको त्यो माहौलमा सबै विवाहको तयारीमा व्यस्त भयौँ। त्यो बेला दुलहाको लागि सेतो पोसाक हुन्थ्यो। सेतो दौरा सुरुवाल लगाएर फेटा गुथेर माहुर हालेर घरबाट डोलीमा निस्कँदा मलाई विवाह भनेको ठुलै कुरो रहेछ, विवाह गरेर राम्रै हुने रहेछ भन्ने लागेको थियो। इष्टमित्र, घर गाउँले र बाजाका साथमा हामी हिँड्यौँ। बाटोमा रमाइला कुराकानी र हाँसो ठट्टा चलिरह्यो। हामी प्युटार पुग्यौँ। त्यति बेला रात बस्ने चलन थियो। जन्तीहरूलाई बिहे घरमा खुवाउने व्यवस्था मिलाइएको हुन्थ्यो। भोलिपल्टको खाना चाहिँ सातु सामल बोकेको छ भने फर्कदा बाटोमा नभए घरमै आएपछि खाइन्थ्यो। राति विवाह भयो।
बुढापाकाले रातभरि भजन गाउने, श्लोक भन्ने, नाच्ने गर्दा माहौल अत्यन्त रमाइलो बन्यो। लगन बिहानको थियो। उज्यालो भएपछि घडी थापियो। 2 घडी बितेपछिको लगनमा कन्यादान सम्पन्न भयो। भोलिपल्ट दिउँसो करिब 12 बजेतिर बेहुली लिएर हामी घर फर्कियौँ। जन्तीको सारमा हिँड्दै आउँदा करिब 3 घण्टा लाग्यो। घरमा आएपछि भोज भतेर भयो। अब पञ्चरथ, 16 दिनको साइत जस्ता रीतिथितिहरू पुरा गर्नु पर्थ्यो। पञ्चरथ कुटुम्बको घरमा गएर गर्दा पनि हुन्छ, तर 16 दिनको साइत गर्न 15 दिनको दिन ससुराली घरमा नै पुग्नुपर्छ र 16 दिनको दिन फर्केर घर आउनुपर्छ। यदि यो गरिएन भने साइत वर्ष दिनभित्रमा निस्केन भने 3 वर्ष पर जान्छ भन्ने मान्यता थियो। विवाह गरेर श्रीमतीलाई घरमा भित्राइयो, तर लामो समयसम्म उनीसँग चिनजानी समेत भएन। अर्को शब्दमा भन्नुपर्दा हाम्रो राम्रोसँग बोलचाल समेत हुन सकेन। लाजले हुँदैनथ्यो या उमेर सानो ठुलो भएर हुँदैनथ्यो। प्राय सबैको त्यस्तै हुन्थ्यो। श्रीमान श्रीमतीले एकअर्कालाई बुझ्ने मौका मिल्दैनथ्यो। यस्तो अवस्थामा कोही कोहीले आफ्नो जीवनसाथी मन नपरेपछि विकल्पहरू समेत रोज्थे। कोही श्रीमती मन नपरेर अर्कै विवाह गर्थे, कोही श्रीमतीहरू श्रीमान मन नपरेपछि अन्तै हिँड्ने पनि गर्थे। तर मलाई परस्त्रीको लत थिएन। मेरी श्रीमतीलाई पनि अन्तर्मनको चाहना थिएन। कहिलेकाहीँ साथीहरूबीच ठट्टा हुन्थ्यो, जुन उमेर अनुसार स्वाभाविक थियो। विवाह हुँदा म 13 वर्षको थिएँ, उनी 10 वर्षकी। विवाह भए पनि छोरी सानै भएकाले माइतीमा राख्ने चलन थियो, जसअनुसार उनी केही वर्ष माइतीमा बसिन्। मलाई पनि उनलाई तत्कालै घरमा ल्याउने चाहना भएन, उनलाई पनि छिट्टै आउने चाहना थिएन। वैवाहिक सम्बन्ध गाँसिए पनि भावनात्मक रूपमा हामी लामो समय निकट हुन सकेनौँ। प्रेम र निकट भावको अनुभूति हुन समय लाग्दो रहेछ। यो जवानीले ल्याउने स्वाभाविक प्रक्रिया हो। चाहे लाटो होस् या बाठो, सृष्टिको नियमलाई कसैले भुल्न सक्दैनन्। श्रीमान श्रीमती एक रथका दुई पाङ्ग्रा जस्तै हुन्। दुवै पाङ्ग्रासँगै मिलेर हिँड्दा मात्र रथ अघि बढ्छ। जीवनको रथ पनि दम्पतिको सहयात्रामा मात्र सफल हुन्छ। आफ्ना कर्तव्य र जिम्मेवारीहरू समय आएपछि पुरा हुँदै जान्छन्। यता ज्योतिष सम्बन्धी काम पनि फाटोफुट्टो गरिरहेको थिएँ। मेरो विवाह हुँदासम्म म पत्र लेख्न सक्ने ज्योतिष बनिसकेको थिएँ। आफ्नो विवाहको पत्र पनि आफैले लेखेँ। सायद हेर्न जान्ने भएँ, तर ज्योतिष विद्यामा पढ्नुपर्ने कुरा त समुद्रको पानी जत्तिकै अपार हुन्छ। गाउँघरमा ज्योतिष भनेर मेरो नाम चल्न थालिसकेको थियो, तर मेरो अध्ययन अझै पर्याप्त थिएन। श्रीमती माइतमा रहँदा बेला मौकामा ससुराली आउने जाने क्रम चलिरहन्थ्यो। फुपू सासू कहाँ पनि आउजाउ गर्थे। सबैले माया गर्नुहुन्थ्यो र छोरा जस्तै मान्नुहुन्थ्यो। मेरो फुपाजु ससुरा प्रेमनाथ घिमिरे कहलिएको ज्योतिष हुनुहुन्थ्यो। त्यसैले ज्योतिष शास्त्रको थप विद्या उहाँबाटै लिने विचार गरेँ। बर्खामा खोला ठुलो आउने भएकाले बागमती खोला तरेर जान गाह्रो हुन्थ्यो। त्यसैले हिउँद महिनामा म फुपाजु ससुरा कहाँ पढ्न जान थालेँ। उहाँकै घरमा खानुपर्ने, आफन्त कहाँ सामल बोकेर जान पनि नमिल्ने भएपछि मलाई अप्ठ्यारो लाग्यो। अन्ततः मुडे पात्रो उतार्न सिकेँ। अब आफैले केही गर्न सक्ने भएँ भन्ने लागेपछि उहाँ कहाँ जान छोडेँ। पढाइ पनि रोकियो। 2011 सालमा ससुराली परिवार सिमातमा आउनुभयो। हाम्रो पनि सिमातमा जग्गा थियो र म त्यहाँ पनि बस्थेँ। यसले गर्दा हामी दुई परिवार अझै नजिक भयौँ। यसपछि म खेतीपातीको काममा संलग्न भएँ। खेती नै मेरो रुचि र आवश्यकता बन्न थाल्यो। बाल्य विवाहको यो अनुभूति त्यो कालखण्डको यथार्थ चित्रण हो। आज समय बदलिएको छ। बालविवाह कानुनी अपराध मानिन्छ। बालयोग्य उमेर र व्यक्तिगत रुचाइको सम्मान गरिन्छ। तर त्यो समयमा विवाह एक सामाजिक रीति थियो, जसलाई अहिलेको आधुनिक मापदण्डबाट मूल्याङ्कन गर्नु उचित हुँदैन। वैवाहिक जीवनमा समझदारी, प्रेम र सम्मानको ठूलो महत्त्व छ। समय र परिस्थितिले नै दम्पतिलाई परिपक्व बनाउँछ। श्रीमान श्रीमती बीचको सहयात्रा कहिले सहज त कहिले कठिन हुन्छ, तर धैर्य समझदारीले नै वैवाहिक जीवनलाई सफल र सुखमय बनाउँछ।